नमस्ते नमस्ते नमस्ते। सन्तोष अमूल्य राई युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्ते मित्रहरू, हार्दिक नमस्ते। विशेष गरेर प्रवासमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो सन्तोष अमूल्य राई युट्युब च्यानल मार्फत धेरै धेरै हार्दिक नमस्ते गर्दै आज पनि फेरि छोटो भिडियो लिएर तपाईहरु माझ आउँदैछु। मित्रहरू स्वीकार दिनुहोला। यदि नयाँ साथीहरू जोडिनुहुन्छ भने मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला मित्रहरू, र मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला है मित्रहरू। तपाईहरुको साथ सपोर्ट मायाले मेरो युट्युब च्यानल धेरै अगाडि बढ्न सक्छ है मित्रहरू। र विशेष गरेर अब साथीहरूले कमेन्ट गर्नुहुन्छ, एउटै स्टाइलको भयो मित्र, अलिकति अलिकति फरक स्टाइलमा ल्याउनु पर्यो, रेगुलर भ्युअर्स हो, सधैँ हेर्ने गर्छु भन्नुहुन्छ। तपाईहरूलाई धेरै धेरै धन्यवाद मित्रहरू। र विशेष गरेर म चाहिँ खास भन्ने हो भने त्यस्तो प्रोफेसनल युट्युबर भ्लगर चाहिँ होइन, मैले चाहिँ अब यो एउटा डिजिटल प्लेटफर्मलाई चाहिँ भनेको यसो सदुपयोग गरेर होइन, केही सर्टेन साथीहरूमाझ चाहिँ भनेको मेरो आफ्नो विगत 6-7 वर्षदेखि मैले सिक्दै गर्दै भोग्दै आएका कुराहरूलाई नै भिडियो मार्फत चाहिँ म सेयर गर्ने गर्छु मित्रहरू। धेरै साथीहरूले हेरिदिनुहुन्छ, अझै धेरैभन्दा धेरै हेरिदिनु होला मित्रहरू, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला साथीहरू। र तपाईँहरूले धेरैभन्दा धेरै माया गरिदिनु भयो भनेदेखि आउने दिनहरूमा अवश्य पनि नयाँ नयाँ खालका कुराहरू सेयर गर्नेछु मित्रहरू है। अवश्य पनि तपाईँहरूको साथ सपोर्टको एकदम जरुरी छ मित्रहरू। र म चाहिँ विशेष गरेर अब यो एउटा सानो मोबाइलबाट भिडियो गर्छु र जस्तो आउँछ त्यस्तो नै अपलोड गर्ने गर्दछु। र मोबाइल पनि त्यति हाई क्वालिटीको छैन मित्रहरू, 12-14 हजारको मोबाइल हो, त्यो भएर भिडियो पनि त्यति क्लियर आउँदैन होइन साथीहरू। दुःख सुख यस्तै हो, आफ्नो अनुभवहरूलाई सेयर गर्ने होइन, कामको थकान विभिन्न थकानपछि चाहिँ भनेको यसो रिफ्रेस हुने एउटा होइन, आफ्नो दिमागलाई चाहिँ रिफ्रेसमेन्ट गराउने एउटा माध्यम जस्तो पनि बनिरहेको छ मित्रहरू। अब 4-5 दिन भइसक्यो मैले भिडियो अपलोड नगरेको होइन, केही कारणवश विभिन्न खालका परिस्थितिहरूले गर्दाखेरि अलिकति भिडियो गर्न पाइएन होइन मित्रहरू। र आज फेरि भिडियो गर्दैछु मित्रहरू। मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला मित्रहरू। र धेरै साथीहरूले फोन गर्नुहुन्छ, विशेष गरेर तराईवासी साथीहरूले फोन गरेर सोध्नुहुन्छ, यो पाखरीबासे लोकल बङ्गुर चाहिँ तराईको भूभाग अथवा गर्मी ठाउँमा हुन्छ हुँदैन हो मित्रहरू भनेर भन्नुहुन्छ। एकदम मजाले हुन्छ है साथीहरू। यो मात्रै नभएर जुनसुकै खालका बङ्गुरहरू अथवा तपाईँको चाहिँ अन्य चिजहरू जे पनि गर्मी ठाउँमा चाहिँ एकदम मजाले बढ्छ, छिटो चाहिँ उत्पादन गर्न सकिन्छ है मित्रहरू। यो तपाईँहरूले डाउट नलिँदा हुन्छ, मजाले गर्मी ठाउँमा पनि यसको उत्पादन गर्न सक्नुहुन्छ है। अब गर्मीमा भनेर चाहिँ तपाईँको चाहिँ खुल्ला ठाउँमा होइन, छारी नहाली छानो नहाली होइन, खुल्ला ठाउँमा चाहिँ राख्नु हुँदैन। यो पाखरीबासे बङ्गुर मात्र नभएर अन्य प्रजातिका बङ्गुरहरू पनि घामले चाहिँ मर्न पनि सक्छन् होइन, तर उत्पादन चाहिँ मजाले हुन्छ। साथीहरू, यदि तपाईँहरूलाई यो मैले पाल्दै आएका, व्यवसाय गर्दै आएको यो प्रजातिको बङ्गुर यदि तपाईँलाई मनपर्छ भनेदेखि आउनुहोला, सम्पर्क गर्नुहोला 9703642569 मा होइन। मेरो वाट्सएप नम्बर पनि यही हो मित्रहरू। र मेरो फेसबुक आइडीमा पनि सन्तोष अमूल्य राई छ, तपाईँहरूले मलाई याद पठाउन सक्नुहुन्छ अथवा म्यासेन्जर मार्फत चाहिँ तपाईँहरूले म्यासेज भिडियो कल डाइरेक्ट गर्न सक्नुहुन्छ। र आएर तपाईँहरूले चाहिँ डाइरेक्ट हेरेर होइन, फर्म भिजिट गरेर मित्रहरू तपाईँहरूले चाहिँ माउहरू हेरेर होइन, राम्रो ब्रिड तपाईँहरूलाई कुन कुन कस्तो मनपर्छ होइन। अब एउटै माउहरू भाले पोथीबाट उत्पादन भएका पाठापाठीहरू पनि फरक हुनसक्छ। अब मैले चाहिँ अब राम्रै खालको अब छानेर योबाट लानुहोस् भनेर म चाहिँ तपाईँहरूलाई सल्लाह दिने गर्दछु। र तपाईँहरू स्वयं आएर भिजिट गरेर, अब त्यस्तो ठुलो फर्म पनि होइन होइन, अब एउटा सामान्यतया होइन, दुःख सुख यसरी जेनतेन गरेको एउटा सामान्य एउटा व्यवसाय हो मित्रहरू। आएर चाहिँ तपाईँहरूले यदि तपाईँहरूलाई एकदम चाहना छ, मन परेको छ भनेदेखि आउनुहोला, सम्पर्क गर्नुहोला है मित्रहरू। धेरैले फोन गरिराख्नुहुन्छ, तपाईँहरूले फोन गर्दा धेरै खुसी लाग्छ, आफू सफल भएको महसुस गर्छु मित्रहरू।
र अब यस्ता छन् होइन। यसमा पनि माउहरू अब दुई तिन खालको छन्। अब तपाईँहरूलाई चाहिँ विशेष गरेर मैले अगाडिको भिडियोहरूमा पनि भन्ने गरेको छु, यो पाखरीबासे लोकल कालो बङ्गुर चाहिँ कस्तो खालको भन्नुहुन्छ भनेदेखि यो पाखरी धनकुटा जिल्लाको पाखरीबासमा चाहिँ कृषि अनुसन्धान केन्द्र छ। त्यहाँबाट चाहिँ एउटा प्राविधिक प्रविधिबाट चाहिँ यसलाई हाइब्रिड विभिन्न प्रकारका हाइब्रिड बङ्गुरहरूबाट चाहिँ यिनीहरूलाई चाहिँ कालो बनाइएका है, एकदम उन्नत जातको बनाइएका बङ्गुरहरू हुन्। र यिनीहरू चाहिँ भनेको अलिकति शारीरिक हिसाबले पनि हाइब्रिड बङ्गुरहरूभन्दा जस्तो ड्युरोग्ल्यान्डिसहरू भयो होइन, ट्यामवर्थ, विभिन्न खालका बङ्गुरहरू हुन्छन्, तिनीहरूभन्दा चाहिँ यो अलिकति स्ट्रङ हुन्छ साथीहरू। यिनीहरू चाहिँ एकदम स्ट्रङ हुन्छ। अनि विशेष गरेर तपाईँको खेतबारीमा उम्रिएका नरम झारपातहरू, इस्कुस भयो, फर्सी भयो, कुपिन्डो भयो, पिँडालुहरू भयो होइन, यस्ता खालका विभिन्न चारोजन्य चिजहरू चाहिँ खोले बनाएर पनि तपाईँले खुवाउन सक्नुहुन्छ। तपाईँले यो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यो न्यापियर घाँसहरू छन्, किमुका घाँसहरू छन्। यस्ता पनि तपाईँहरूले मसिनो टुक्राहरू बनाएर दिनुभयो भने मजाले खान्छ साथीहरू। यिनीहरूलाई चाहिँ त्यो हाइब्रिड बङ्गुरहरू जस्तो, त्यो सेतो रातो बङ्गुरहरू जस्तो फिडदाना अनिवार्य चाहिन्छ भन्ने छैन। र यदि तपाईँले सक्नुहुन्छ भने मकैको पिठो, गहुँको चोकर, चिउराको ढुटोहरू होइन, यस्ता चिजहरूमा चाहिँ केही पर्सेन्ट फिडदानाहरू पनि मिसाएर खुवाउनु भयो भने तपाईँको बङ्गुरहरू एकदम हेल्दी हुन्छ। मासुको बङ्गुरहरू छिटो ग्रोथ गर्छ होइन, पाठापाठी राम्रो छिटो ग्रोथ गर्छ होइन, र एकदम राम्रो हुन्छ। र तपाईँले घराइसी रूपमा आफ्नै वरिपरि उत्पादन भएका झारपातहरूसँग हल्का ब्रनहरू होइन, मकैको पिठोहरू मिसाएर पनि यिनीहरूलाई चारो दिन सक्नुहुन्छ है साथीहरू। त्यति चाहिँ सजिलो छ। मलाई चाहिँ जहाँसम्म लाग्छ हाइब्रिड बङ्गुरहरू चाहिँ तपाईँको एकदम प्योर फिडदानाहरू नै खुवाउनु पर्ने हुन्छ, मैले जहाँसम्म मैले जाने अनुसार होइन। तर यिनीहरूलाई चाहिँ फिडदाना अनिवार्य खुवाउनुपर्छ भन्ने छैन। विभिन्न खालका कच्चा पदार्थहरूसँग मिसावट गरेर पनि यिनीहरूलाई सजिलैसँग यसको व्यवसाय गर्न सकिन्छ है मित्रहरू। र अगाडिको भिडियोहरूमा म तपाईँहरूलाई धेरै कुराहरू सेयर गरेको छु, यिनीहरूलाई चारो कसरी हामी उत्पादन गर्न सक्छौँ होइन, कसरी हामीले चाहिँ आफ्नै वरिपरि आफ्नै खेतबारीमा चारोहरू के के खालका चारोहरू उत्पादन गरेर हामी धेरैभन्दा धेरै यसको व्यवसाय गर्न सक्छौँ सहज तरिकाले भन्ने आइडियाहरू प्रत्येक भिडियोमा नै मैले भन्ने गरेको छु मित्रहरू। र जति पनि मित्रहरूले मेरो भिडियोलाई हेरिदिनुहुन्छ तपाईँहरूलाई धेरै धेरै आभार प्रकट गर्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद टक्र्याउन चाहे मित्रहरू। अब विशेष गरेर अब यिनीहरू भनेको ठ्याक्कै 6 महिना कम्प्लिट भयो, अब 7 महिनामा रनिङ छ मित्रहरू। अब अहिले चाहिँ अलिकति चिसो छ मौसम होइन, चिसो मौसममा चाहिँ अलिकति तपाईँको त्यति छिटो नबढ्ने होइन, अलिकति चिसोले गर्दाखेरि अलिकति ढिलो ग्रोथ हुने गर्छ चिसोको कारणले गर्दाखेरि। र एकदम राम्रो छ। अब यिनीहरू चाहिँ बेच्ने बेला भइसक्यो मित्रहरू। अब यो पहिलो बेतको पाठापाठी हो, सेकेन्ड बेतको उता पाठापाठीहरू छन्। सेकेन्ड बेतको योभन्दा अझ लामा लामा ठुला ठुला योभन्दा अझ राम्रो आउँछ। पहिलो बेतमा चाहिँ अलिकति तपाईँको दुध पनि कम हुने होइन, र अब माउहरू पनि अब फिजिकल्ली अलिकति नहुने भएको कारणले गर्दा पाठापाठी अलिकति पहिलो बेतको पाठापाठीहरू चाहिँ अलिकति सानै हुन्छ, जुन हुनुपर्ने त्यति चाहिँ आउँदैन। र यिनीहरू जे होस् राम्रैसँग आइरहेको छ मित्रहरू, देख्न सक्नुहुन्छ होइन। अब यिनीहरूलाई चाहिँ मैले अहिले लगभग अब छिटो नै बेच्ने प्लानमा छु, त्यो भएर मैले हल्का यिनीहरूलाई चाहिँ चारोहरू चाहिँ चिउराको ढुटो प्लस फिड दाना मिक्स गरेर चाहिँ मैले खुवाउने गरेको छु होइन मित्रहरू। चिउराको ढुटो चाहिँ भनेको अलिक सस्तो पाइन्छ, 32 रुपियाँ किलो पर्छ लगभग। र त्यसमा दाना चाहिँ यहाँ हाम्रो हिलेमा 60 रुपियाँ किलो पर्छ यास टु मित्रहरू लगभग। र त्यो दुईवटा चिज मिक्सअप गर्दाखेरि चाहिँ अलिकति कस्टमा कस्ट कन्ट्रोल हुन्छ क्या, त्यो भएर चिउराको ढुटो अलिकति बढी र दाना चाहिँ अलिक कम गरेर खुवाउँदाखेरि चाहिँ मजाले यिनीहरू एकदम टाइट भएर आउँछ। चिउराको ढुटोहरूले गर्दा पेट पनि उकास्छ मजाले हैन। र तपाईहरुले खोले बनाएर खुवाउनु भयो भने चाहिँ खोले भनेको चाहिँ अलिकति झोलिलो तरिकाको हुन्छ अनि त्यो चाहिँ अलिक अडिलो हुँदैन के। अनि यिनीहरूलाई चाहिँ भनेको टक्क चिउराको ढुटोसँग फिडदानाहरू हल्का मिसाएर खुवाइसकेपछि मजाले कसिलो हुन्छ, अडिलो पनि हुन्छ मित्रहरू। पेट ठुलो हुँदैन, सपक्क भएर आउँछ। र अहिले चाहिँ यिनीहरूलाई मैले फिनिसर चिउराको ढुटो र फिनिसर दाना मिक्सअप गरेर दिँदैछु मित्रहरू। मजाले अब चारो खाइसक्यो, सुते, हेर्न सक्नुहुन्छ मित्रहरू। ल एकदम सिम्पल छ खोरहरू साथीहरू, एकदम सामान्य। र म तपाईहरुलाई यता पाठापाठी देखाउने छु मित्रहरू। सोध्दै हुनुहुन्थ्यो फोन गरेर पाठापाठी छ छैन भनेर। पाठापाठी चाहिँ एकदम छ है। लगभग मसँग पाठापाठी चाहिँ यहाँ जम्मा 28-20 पाठापाठी छ। यो एकदम चिसो मौसमको कारणले जुङरुङ्ग परेर खुम्चिएर डल्लो परेर बसिरहेको छ। र यो पाठापाठीबाट चाहिँ मैले अब नयाँ साथीहरू आउनुहुन्छ फर्मको लागि, आउनुभयो भने एकदम छनौट गरेर धेरै थुनहरू भएका हैन, अग्ला लामा लामा हात खुट्टा भएका, अग्ला सलक्क परेका रोजी रोजी दिने गर्दछु मित्रहरू। अझै पनि यो लगभग अहिले चिसो मौसमको कारणले गर्दा 2-3 हप्ता अझै मैले राख्छु, अलिकति साइज आउँछ हैन। र मेरो पाठाको रेट चाहिँ धेरै साथीहरूले सोध्नुहुन्छ, मैले चाहिँ भुनी बुच्चाहरू चाहिँ सरदर 9ले दिने गरेको छु मित्रहरू। यस्तो छ, एकदम चिसो छ साथीहरू, मौसम एकदम चिसो छ एकदम। लोकेसन हिले बजार तोङबा चोकबाट चाहिँ छिन्ताङ रोड सर 200 मिटर अगाडि आएपछि तपाईँको दाहिनेतिर पर्छ, अलिकति तलतिर झर्नुपर्छ, लगभग 50 मिटर मुनि मित्रहरू है लोकेसन यस्तो छ। यता पनि 3 पिस छ। यो चाहिँ भनेको यो चाहिँ माउ पाल्न योग्य छैन, यिनीहरू चाहिँ कटिङको लागि। र यो मेरो आफ्नो उत्पादन पनि होइन। ल साथीहरू है, अब साँझ पनि परिसक्यो। खोर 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 खोर। ओइ कडकेको क्रस साथीहरू, कालो कालो देख्न सक्नुहुन्छ। कुखुराहरू चाहिँ अहिले मासिरहेको छ। यस्तो छ मित्रहरू है। र मैले तपाईहरुलाई धेरै कुराहरू सेयर गरेँ साथीहरू, कस्तो लाग्छ है कमेन्ट गर्नुहोला मित्रहरू। र एकदम चिसो पनि भयो। अब आजलाई मित्रहरू यति नै है, फेरि अर्को भिडियोमा भेटौँला मित्रहरू। हस्त धन्यवाद सबैजनालाई। तपाईहरुको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् है मित्रहरू। हस्त धन्यवाद।